भाषा परीक्षा उत्तीर्ण गरी कोरिया जाने क्रममा रहेका युवालाई एजेन्टले अवैध ढङ्गले रकम असुल्न खोजेको सूचना पाएपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ एक्सनमा उत्रिए। विभागीय मन्त्रीले चासो देखाउँदा वैदेशिक रोजगारीमा जान लागेका युवाहरू एजेन्टहरूको ठगीबाट जोगिएका छन्।
अलिकति मिलाउ न, डिस्काउन्ट गरौँ न, त्यो भाइ उहाँहरू वेटरहरू।
वैदेशिक रोजगारीमा जान चाहनेहरूले एजेन्टबाट भोग्नु परेका समस्याका बारेमा सञ्चार माध्यमहरूमा समाचार आउने गरे पनि त्यसबारे मन्त्री स्वयंले चासो देखाउने गरेका थिएनन्। तर मन्त्री श्रेष्ठ भने कोरिया पठाउँदै आएका एजेन्टले बन्धक जसरी राखेका युवालाई भेट्न आफै होटल पुगेका थिए। मङ्गलबार राति मन्त्रीको मोबाइलमा आएको सूचनाका आधारमा उनी सुरक्षाकर्मी, श्रम विभागका अधिकारीसहित युवाहरू राखिएको होटल बाल्टिक इन सिनामङ्गल पुगेका थिए। बुधबार साँझ कोरिया उड्न लागेका दर्जनौं युवाहरूलाई अनिवार्य 7 दिन क्वारेन्टाइन बस्नुपर्ने भन्दै संयुक्त सङ्घर्ष समितिको नामबाट एक युवाको सिफारिसमा एयरपोर्ट स्थित होटल बाल्टिक इनमा जबरजस्त राखिएको थियो। पीडित युवाहरूले आफूहरूलाई एजेन्टले विभिन्न बहानामा पैसा असुल्न खोजेको गुनासो मन्त्रीसँग गरेका थिए।
2-2 हजार तिरेछ, बिल छ सर हामीसँग, 2-2 हजार तिरेछ।
कहाँ यहीँ एयरपोर्टमा?
पीडितहरूको गुनासो सुनेपछि मन्त्री श्रेष्ठले होटलमा बन्धक बनाउने काममा संलग्नलाई कारबाही गर्न निर्देशन पनि दिएका छन्।
तपाईँलाई स्पष्ट जो जोसँग 7 दिनको पैसा लिनु भएको छ सबको राम्रो मुखले हो भने सबको फिर्ता गर्नुहोस्। अब तपाईँलाई मर्का पऱ्यो होला, कसले एग्रिमेन्ट गर्यो उसँग माग्नुहोस्, यो भाइ बहिनीहरूसँग माग्ने होइन कुरो बुझ्नु भएन। यो चाहिँ मैले तपाईँलाई भने बुझ्नु भएन। अनि अरू कुरो, अरू समस्या भनौँ न, अरूको गर्दाखेरि कसरी गर्ने भन्ने कुरो हामी अहिले मन्त्रालयमा छलफल गर्छौँ।
पीडित युवा शङ्कर नेपालले होटल सञ्चालकले जबरजस्ती बढी पैसा असुलेपछि मन्त्रीसम्म सूचना पुर्याएको उल्लेख गर्दै सामान्य नागरिकले दिएको सानो सूचनाका आधारमा मन्त्री आफै आएर समस्या सल्टाइदिएकोमा खुसी व्यक्त गरे।
साधारण एउटा रोजगार गर्न हिँडेका मान्छेहरूको एउटा सानो सूचना, सानो फोनको आधारमा उहाँ आइदिनु भयो, आएर यत्रो धेरै यहाँ छड्केहरू यताउता गरिदिनु भयो, सबै समस्याहरू सल्टाइदिनु भयो। यति राम्रो लाग्यो, आज यति खुसी लाग्यो। यस्ता कामहरू हाम्रो सरकारी संयन्त्रमा भएका सबैजनाले यदि यस्तै तरिकाले चाहिँ एउटा आफ्नो कर्तव्य निर्वाह गरिदिने हो भने सायद देशमा हामी जस्ता रोजगारी गर्न जाने अथवा कोही पनि गरिबहरूले चाहिँ यसरी दुःख कष्ट, यसरी समस्या, यसरी दिमागमा प्रेसर, दुनियाँ प्रेसर भोग्नै पर्दैन थियो जस्तो चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ म मन्त्रीज्यूको चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु।
उनले सरकारी संयन्त्रमा भएका सबै मन्त्रीले कर्तव्य निर्वाह गरे नागरिकले दुःख कष्ट भोग्नु नपर्ने भन्दै मन्त्री श्रेष्ठलाई धन्यवाद समेत दिए। भाषा परीक्षा पास गरेका युवाहरू यही साता कोरिया प्रस्थान गर्दैछन्।